अब असम्भवै त छैन, किनभने त्यो व्यवस्था चाहिँ स्टेबल हुन्छ कि हुँदैन, त्यसले स्थायित्व पाउँछ कि पाउँदैन भन्ने कुरा केमा निर्भर गर्छ भने जनता चाहिँ त्यो व्यवस्था र त्यो चाहिँ शासन पद्धतिबाट सन्तुष्ट छन् कि छैनन्, त्यसबाट निर्भर हुन्छ, त्यसैमा आधारित हुन्छ। अहिले यो जुन अस्थिरता पैदा भइरहेको छ त्यसले के देखाउँछ भने यो व्यवस्था ठिक छैन, जनताले स्वीकार गरेका छैनन् यसलाई, र चाहिँ यहाँको जुन गभर्नेन्स छ यसले चाहिँ ठिक ढङ्गले काम गरेको छैन, यहाँको राज्यले चाहिँ जनतालाई सुविधा दिन सकेका छैन, जनताका चाहिँ समस्या हल भएका छैनन्, राष्ट्रको समस्या हल भएका छैनन् भन्ने कुरा चाहिँ त्यो पुष्टि गर्छ त्यो। त्यस हुनाले अब त्यसकारण हामीले यहीँ पनि आएर मैले कतिचोटि भने यो समस्या कहाँनिर छ भनेदेखि व्यवस्थामा छ समस्या।
समस्या व्यवस्थामा नै छ।